कितने गौर से देखा होगा मेरी नजरों ने तुम्हें कि तुम्हारे बाद कोई और चेहरा इन्हें खूबसूरत ही नहीं लगा।
यो पञ्चकुण्ड ताल जति समय घर्किँदै जान्छ अथवा बिहानदेखि जब दिउँसो हुँदै समय अघि बढ्छ त्यति नै यो निलो हुँदै जान्छ। यसको यो थप विशेषता रहेको छ। अत्यन्तै आकर्षक अन्नपूर्ण यो शिखर, अन्नपूर्णको यो चुचुरोको फेदीमै रहेको यो पञ्चकुण्ड ताल अत्यन्तै मनमोहक छ। यो भ्याली तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हिमालले घेरिएर रहेको यो अन्नपूर्ण बेस क्याम्पको भ्याली। हामी यति बेला अन्नपूर्ण बेस क्याम्पको 4305 मिटर हाइटमा आइपुगेका छौँ। यो मनोरम दृश्य अब तपाईँहरूको साथ हामी राख्दैछौँ। हामी अन्नपूर्ण बेस क्याम्पको हाई क्याम्पतर्फ अगाडि बढेका छौँ। अत्यन्तै मनमोहक आफ्नै शिरमा यो अन्नपूर्ण हिमाललाई निहाल्न सकिने यो अन्नपूर्ण आधार शिविर अत्यन्तै सुन्दर ठाउँ छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पञ्चकुण्ड ताल निलो रङमा रहेको छ यो ताल र यो तालको छेउमा रहेको ग्लेसियर वर्षौँदेखि सयौँ वर्षदेखि जमेको हिउँको यो ग्लेसियर एरिया र अहिले यहाँ समय समयमा आइसफल पनि हुन्छ र त्यो आइसफलको आवाज मात्र सुन्न सकियो हामीले, त्यो दृश्य हामीले पहिल्याउन सकेनौँ।
खुल्यो ताल,
ताल खुल्यो यार।
ल ताल खुल्यो, पञ्चकुण्ड ताल।
ऊ उतापट्टि देखिन्छ नि, सबभन्दा छेउमा देखिने त्यो चाहिँ अन्नपूर्ण फेङ भन्छन्।
हजुर,
त्यो सबभन्दा छेउको हिमाललाई त्यो हिम श्रृङ्खला हो। ऊ यहाँ माथि देखिने चाहिँ अलिअलि त्यो कुहिरो उडे जस्तो सबभन्दा अग्लो चुचुरो चाहिँ 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम नर्थ अन्नपूर्ण हिमाल भनेको चाहिँ यही नै हो, 8091 मिटर। अब यो सबै अन्नपूर्ण हिम श्रृङ्खला। यो पहाड चाहिँ यो पहाडले छेक्यो, माथि हामी बेस क्याम्पमा पुगेपछि देखिन्छ। त्यो चाहिँ नीलगिरी साउथ, यो पहाड ले छेकिएको छ। यो बेस क्याम्प पुग्दा बित्तिकै चाहिँ देखिन्छ नीलगिरी साउथ, त्यसको माथिपट्टि चाहिँ नीलगिरी नर्थ छ। यो सबै चाहिँ अन्नपूर्ण हिम श्रृङ्खला नै हो टोटल्ली। अब हाम्रो यात्रा चाहिँ ऊ परदेखि नै त्यो परको खोजसम्म चाहिँ हाम्रो यात्रा हुन्छ। त्यहाँबाट चाहिँ अब त्यो जुन त्यो ग्लेसियर भएको ठाउँ छ त्यो चाहिँ एकदमै नजिकमा निहाल्न सकिन्छ, एकदमै नजिकमा वारिपारी जसरी चाहिँ निहालिन्छ। तर त्यहाँ जानलाई त निकै कष्ट छ।
त्यहाँ ताल छ त्यहाँ माथिदेखि त्यो खाल्टा
ताल त यही तलकै हो, छैन खाल्डा, त्यो चाहिँ सबै पहिरो लागे जस्तो धसिए जस्तो छ।
पञ्चकुण्ड आउने कहाँ हो?
यही हो।